आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
आजको यस समारोह मैले अगाडि उल्लेख गरेँ, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र दोलखा स्रष्टा समाजको संयुक्त आयोजना हो।
टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनौ म सुख पातैमा।
तर हामीले विशेष गरी आज हाम्रो प्रमुख आतिथ्य स्वीकार गरिदिनु हुनको लागि नाट्यकर्मी व्यक्तित्व, वरिष्ठ नाट्यकर्मी, रङ्गकर्मी व्यक्तित्व, जसलाई नेपालको रङ्गमञ्चको एक पाटो सम्झे हुन्छ, त्यस्ता व्यक्तित्वलाई हामीले प्रमुख अतिथिको रूपमा प्राप्त गरेका छौँ।
टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनौ म सुख पातैमा।
नेपाल सङ्गीत तथा नाट्य एकाडेमीका उपकुलपति आदरणीय श्रद्धेय प्रचण्ड मल्लज्यू, उहाँलाई म अब यो कार्यक्रमलाई विधिवत रूपमा पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन सादर अनुरोध गर्दछु।
सङ्लो मनमा खुल्छ है सँगै संसार, काँडाको आँखामा काँडै संसार,
पानसमा दीप प्रज्वलन गरी यो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्दछौँ।
फुलको आँखामा फुलै संसार,
जोरदार तालीले यो कार्यक्रमको गरिमा बढाइदिनु हुन सादर अनुरोध गर्दछु। नेपाली साहित्यमा त्यो विशिष्ट भूमिका निर्वाह गर्नुभएको छ, जुन विशिष्ट भूमिकासँग हामी समन्वित छौँ।
काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार,
डाक्टर कविताराम श्रेष्ठ ओखलढुङ्गा जिल्लामा जन्म भई ऐतिहासिक, धार्मिक तथा मनोरम प्राकृतिक दोलखा जिल्लालाई कर्मथलो बनाई दोलखाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं साहित्यिक क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सर्वपरिचित गराई दोलखाली युवाहरूलाई सृजनात्मक अभियानमा सक्रिय बनाउन तपाईँले पुर्याउनु भएको अद्वितीय योगदानको उच्च कदर गर्दै यो सम्मान प्रदान गरिएको छ।
काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार,
अध्यक्ष मदनदास श्रेष्ठ, उपकुलपति नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान प्रमुख अतिथि प्रचण्ड मल्ल, महासचिव हरिबहादुर राउत, कुमार दोलखाकी कार्यक्रम संयोजक।
फुलको आँखामा फुलै संसार,
2068 8 सत्र।
काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार,
त्यसै गरी आजका अर्का सम्मानित व्यक्तित्व कृष्णबहादुर श्रेष्ठ। कृष्णबहादुर श्रेष्ठज्यूलाई हामी सम्मान प्रस्तुत गर्न लागिरहेका छौँ।
काँडाको आँखामा काँडै संसार,
दोलखा बजारमा रहेर साङ्गीतिक माहौल मार्फत भजनहरू र वाद्यवादनका तर्फबाट सम्पूर्णतः दोलखालीलाई जागरुक गराउने व्यक्तित्व कृष्णबहादुर श्रेष्ठलाई हामी यो क्षणमा सम्मान प्रस्तुत गरिरहेका छौँ।
काँडाको आँखामा काँडै संसार।
नारायण भक्त श्रेष्ठ विगत 4 दशकदेखि दोलखा जिल्लाको सांस्कृतिक, साङ्गीतिक तथा वाद्यवादनको क्षेत्रमा निरन्तर संलग्न रही जिल्लाको स्रष्टा र सिर्जनाको उन्नयनमा तपाईँले पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै यो सम्मान प्रदान गरिएको छ।
24 सालमा यहाँ मैले शिक्षकको रूपमा सामान्य काम गरेको थिएँ 1.5 वर्ष।
त्यसमा मैले जे गरेँ, जति गरेँ, जानेर गरेँ कि नजानेर गरेँ, युवाकालमा गरेको कुराहरू त्यति सृजनशील भएछ र मलाई यसरी आज स्रष्टा समाजले निम्तो गरेर सम्मान गर्नुभएकोमा म अति हर्षित छु, भावविभोर छु। समस्त दोलखावासी सधैँ सम्झिने गरेको छु। मैले किताबहरू दुई चारवटा लेखेको छु र मैले कहिले पनि बिर्सेको छैन कि दोलखामा मैले के गरेँ र मैले के सिकेँ। आजसम्म पनि, यसै सालसम्म पनि आएका किताबहरूमा मैले यहाँबाट सिकेका, यहाँबाट पाएका सद्भावबाट जे जति आर्जन गरेको छु
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
त्यसबाट त्यस कुरालाई मैले सदा सहृदयताका साथ मैले उल्लेख गर्ने गरेको छु।
फुलको आँखामा
वास्तवमा त्यतिखेर आइकम मात्रै पढेको थिएँ,
फुलै संसार, काँडाको आँखामा काँडै संसार।
कमर्सको विद्यार्थी थिएँ र कल्चरमा म प्रवेश गरेँ। त्यो यस कारणले कि यो स्थान त्यति संस्कृतिको त्यति धनी थियो र यहाँका समृद्ध संस्कृतिका सम्पदालाई हेर्दा हेर्दै मैले चाहिँ संस्कृतिको विद्यार्थी हुन निदो गरेँ र मैले संस्कृतिका कामहरू गरेँ।
झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
दोलखाका बारेमा त्यति पर जाँदा जाँदै पनि मैले सदा यहाँको अध्ययन गरेँ र केही दुई चारवटा लेखहरू पनि लेखेको छु, किताबहरूमा पनि प्रकाशित भइसकेको छ। आज जतिजनालाई मैले भेटेको छु, मैले पढेको छु, एकदम उमेरका प्रौढदेखि लिएर युवाहरूले समेत पनि यो पढेँ ऊ पढेँ भनेर मलाई चाहिँ बताइरहनु हुँदा म अति हर्षित भएँ। साँच्चै नै यहाँ चाहिँ एउटा पढ्ने पठन संस्कृतिको राम्रो विकास भएको रहेछ। भीम पुस्तकालयको पनि सुरुवात यहाँका भाइ बहिनीहरू छात्र छात्राहरूको सरसहयोगबाट चाहिँ हामीले स्थापना गरेका थियौँ।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो, मेरो पैतालाले हिरै नमरो।
बच्चाहरूले घर घरमा गएर पुस्तक सञ्चालन गरेर हामी सुरु गरेको पुस्तकालय हो त्यो। त्यहाँ धेरै वर्षपछि, झन्डै 40 वर्षपछि म त्यहाँ जाँदाखेरि मेरा नाम अझै पनि अङ्कित रहेछ।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो, मेरो पैतालाले हिरै नमरोस्।
साह्रै खुसी भएको थिएँ। र अर्को सन्दर्भमा आज कस्तो एउटा संयोग छ मेरो लागि, म संस्कृतिको विद्यार्थी बनेँ यहीँबाट र मेरो पिएचडीको विषय थामी बनाउन खोजेको थिएँ।
राम्रो आँखामा खुल्छ राम्रै संसार,
थामी जातिको म स्टडी गर्छु भनेर मैले खोजेको थिएँ।
काँडाको आँखामा काँडै संसार।
साक्षी छ अमर कुमार र चोकबहादुर।
फुलको आँखामा फुलै संसार,
चोकबहादुर मेरो विद्यार्थी थिए, अमर विद्यार्थी थिए। भाषा उनको भएर उनको भाषाको ज्ञानबाट म फाइदा उठाउँछु भनेर थामी जातिको अध्ययन गर्छु भनेको थिएँ।
काँडाको आँखामा काँडै संसार।
यहाँ आउँदा कुरा पनि गरिरहेँ, तर त्यो मैले पुरा गर्न सकिनँ। अनि त्यो विषयमा मैले पढ्न पर्यो पिएचडीको विषय। र आज यो चिरेल सुरेलको बारेमा पनि कुरा निस्किँदाखेरि यहाँ छोटोमा भनेछ, भन्नुपर्ने कुरा छ। मैले यो जातिको वंशावलीमा काम गरेको छु।
तह तह जुनदेखो कालो रातैमा, जीवन सङ्गीत सुनौ म सुख पातैमा।
वंशावली मैले त्यो नेटवर्कमा पढ्न पाइन्छ, मैले खोजी गरेर राखेको। यो जातिको स्क्रिप्टको बारेमा पहिलोचोटि मैले पत्ता लगाएर मधुपर्कमा छापेको थिएँ र त्यो कुरो किताबमा पनि छापिएको छ।
तह तह जुनदेखो कालो रातैमा, जीवन सङ्गीत सुनौ म सुख पातैमा।
त्यो किताब संयोगले आज मसँग छ। साथीहरू आज हेर्नुहुन्छ भने सुनार जातिको स्क्रिप्टको किताब र त्यसको व्याकरण मैले लेखेको छु, त्यो मसँग छ।
सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार।
म संस्कृतिको विषय, संस्कृतिको छात्र भएको कारणले यी कुराहरू मसँग संरक्षित छन्। आज तपाईँहरूको साथमा बसेर अन्तर्क्रिया गर्दा सुनार जातिको सन्दर्भमा केही अन्तर्क्रिया मबाट पनि हुनेछ।
फुलको आँखामा फुलै संसार,
यति भन्दै म स्रष्टा समाज, दोलखा स्रष्टा समाज र सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद दिँदै म आफ्नो सानो भनाइ यहाँ टुङ्ग्याउँछु।
काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
धन्यवाद।
झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार,
डाक्टर कविताराम श्रेष्ठज्यूलाई
काँडाको आँखामा काँडै संसार।
दोलखा जिल्लाको सामाजिक, सांस्कृतिकमा विशेष योगदान दिएर दोलखा जिल्लालाई चिनाउने जुन योगदान दिनुभएको छ, त्यसलाई कदर गरेर हामी दोलखा जिल्लावासीहरूको एउटा संस्था स्रष्टा समाज दोलखाले उहाँलाई अहिले दोलखा जिल्लामै उहाँलाई सम्मान गर्ने कार्यक्रम राखियो। डाक्टर कविता रामलाई सम्मान गर्न पाउँदा हामी जिल्लावासी र मलाई स्वयं ज्यादै गौरव लागेको छ।